येशूको गीतमा गाउन मन लाग्छ, येशूको गीतमा नाच्न मन लाग्छ। येशूको प्रेममा बढ्दैछ यो जीवन, सरर बता।
सबैजनालाई जय मसीह। यर्मिया 33को 3मा यसरी लेखिएको छ, "मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू तँलाई बताउनेछु।" आमेन।
साँचो प्रभुलाई समयमै चिनेर अनन्त जीवन येशूमा पाएर म त ढुक्कै छु। यो आशिष येशूको गीतमा गाउन मन लाग्छ, येशूको गीतमा नाच्न मन लाग्छ। येशूको प्रेममा बढ्दैछ यो जीवन, सरर बता।
हो, निराशामा आशा दिने, अशान्तिमा शान्ति दिने, जीवनमा शान्ति छायो येशूको अनमोल प्रेमले।
अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा।
पाँचजना चाहिँ यहाँ।
मेरो नाम एन्जेलिका मगर, म बाइबल पद भन्न गइरहेको छु। कलस्सी 3को 20। छोराछोरी हो, प्रत्येक कुरामा आफ्ना आमा बुवाको आज्ञा पालना गर, किनकि यस कुराले परमप्रभुलाई प्रसन्न तुल्याउँछ। आमेन। जय मसीह।
बाइबलको वचन साँचो छ, मानिसलाई ख्रीष्टकै खाँचो छ। यो कुरो च्याङ्बाले सुन न हो, सुनेर मनमा गुन न। यो कुरा च्याङ्बाले सुन न।
सबैजनालाई जय मसीह। भजन सङ्ग्रह 91को 3मा यसरी लेखिएको छ, "निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुनेछ।" अनि 7मा यसरी लेखिएको छ, "1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन।" आमेन। सबैजनालाई जय मसीह। यशैया 41को 11मा यसरी लेखिएको छ, "तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन्, तेरो विरोध गर्नेहरू केही न केहीको हुनेछन् र नष्ट हुनेछन्।" आमेन।
सारङ्गी रेटौँला, आज येशूलाई भेटौँला, उपस्थितिमा उनको खुसीले नाचौँला, मादल बजाउँदै, ओ मनमा उहाँलाई सजाउँदै।
मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै, तिम्रै बनी म रहिरहँ, अब बिन्ती यही छ सदालाई, अब बिन्ती यही छ सदालाई। मेरो जीवन यस्तो थियो कि झरेको फुल, अन्यलमा बाँचेको भुलै भुल, रित्तिएको जिन्दगीमा केही थिएन सार। मेरो निम्ति आशा केवल हारै हार। मैले जोस पाएँ, मैले होस पाएँ, सब ज्ञानी बनेर हृदय गुमायो, संसार जितेर आफै हरायो। ज्ञानी
दाखको बोटसित बही आउँछ जीवन।
येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको बोलाइ झनै अति नै मिठो। आहा लै लै, आहा लै लै, आहा लै लै, ओ आहा लै लै।
ए हजुर, पर्खिनुहोस्, पर्खिनुहोस्, हजुर पर्खिनुहोस्। आज म यो मन्दिरमा आएको छु अनि यो मन्दिरमा आज मैले प्रार्थना गरेर म यो ठाउँमा आएको छु। आज म तपाईँहरूको लागि प्रार्थना गर्नेछु। मेरो प्रार्थना तपाईँले सुन्नुहोस्। कतिले परमेश्वर छैन भन्नुहुन्छ। भजन सङ्ग्रह 23मा भनेको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव छैन। उहाँले शान्त पानीमा माथि माथि डोर्याउनुहुनेछ र उहाँले हाम्रो प्राणलाई हामीलाई जीवित पार्नुहुन्छ। परमप्रभुले हाम्रो खातीलाई हामी धार्मिकतामा डोर्याउनुहुनेछ। यही बाइबलले यही कुरा भन्छ। परमेश्वर, यहीँ भएका सबै छोराछोरीलाई तपाईँले नयाँ जीवन दिनुहोस्, नयाँ आत्मा दिनुहोस्, शान्ति मिलाउनुहोस् प्रभु। परिवारमा आशिष मिलेको होस् प्रभु। सबैको आशिषले आज सबै परिवारमा शान्तिले मिल्न सकोस्। प्रभुलाई धन्यवाद होस्। God bless you. Amen.